दर्शकवृन्द, भटटटट यो हेलिकप्टर देख्दा लाग्छ कुनै आपतकालीन उद्धारको लागि अवतरण गरिएको छ। यदि यो सोच्दै हुनुहुन्छ भने तपाईँको अनुमान गलत छ। यो त मुख्यमन्त्री वनभोज खानका लागि पिकनिक स्थलमा अवतरण भएका हुन्। अहिले हेटौँडाबाट हेलिकप्टर चढेर सिराहा पुगेर वनभोज खाएको घटनाले बागमती प्रदेश सरकारलाई गम्भीर नैतिक प्रश्नको घेरामा तानेको छ। मुख्यमन्त्री इन्द्र बानियाको उक्त यात्रालाई लिएर राज्यको सम्पत्ति निजी सुखका लागि उडाइयो भन्ने आरोप सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म तीव्र बनेको छ। राज्यको हेलिकप्टर आपतकालीन उद्धार, विपद व्यवस्थापन र अत्यावश्यक सेवाका लागि प्रयोग हुने साधन हो। तर यही हेलिकप्टर सत्ताको वनभोज यात्रामा उड्दा कर्णालीका दुर्गम बस्तीमा सुत्केरी महिलाले समयमा उपचार नपाएर ज्यान गुमाएको पीडा फेरि सम्झाइदिएको छ। त्यहाँ प्रसुति पीडामा छटपटाइरहेकी महिलाका लागि हेलिकप्टर उपलब्ध छैन भनिन्छ। सिरहाको वनभोजमा हेलिकप्टर अवतरण हुँदा कर्णालीका पहाड हिमालमा एम्बुलेन्स नपुगेको, बाटो नभएको, अस्पताल टाढा परेको व्यथा यथार्थै छ, उस्तै छ। राज्यको साधन कसका लागि? सत्ताधारीका रमाइला तस्बिरका लागि कि जनताको जीवन बचाउन? यस घटनाले शासनको प्राथमिकता कहाँ छ भन्ने नाङ्गो देखाएको छ। एकातिर विकास र समावेशी सेवाको भाषण, अर्कोतिर गरिबको करबाट चलेको हेलिकप्टर निजी कार्यक्रमका लागि प्रयोग। यही विरोधाभासले जनआक्रोश चर्किएको हो। यदि हेलिकप्टर वनभोजको लागि उड्न सक्छ भने कर्णालीकी सुत्केरीका लागि किन उड्दैन? राज्यको आकाश कसका लागि खुल्ला छ? सत्ताको छायामा बसेकाले मात्रै कि पीडामा छटपटाइरहेका नागरिकका लागि पनि?